नेपाली काङ्ग्रेसको विधानअनुसार हामीले गरेका कुराहरूका बारेमा विधिवत कुराहरू राख्नुभयो। अब अर्को तत्कालीन महामन्त्री गगनजीका पक्षबाट भए गरेका गलत क्रियाकलापहरू वा पार्टीका विधान विपरीत भए गरेका कुराहरू राख्नुभयो र अहिलेको परिस्थितिमा निर्वाचन हुने कि नहुने भनेर कोलाहल मचाइरहेको छ। यतिसम्म कि जसले सरकार ल्यायो जेनजीकै मान्छेहरूले चुनाव हुँदैन भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी चुनावको लागि पूर्ण रूपमा तयार भएर आफ्नो आफ्नो जिल्लामा खटिसकेको अवस्था, खटाइसकेको अवस्था भन्नु नै हुन्छ भने तपाईँहरूलाई थाहा छ, सिन्धुपाल्चोकमा त हामीले चुनावी सभा पनि गऱ्यौँ, अन्यत्र पनि सुरु भएको छ। त्यो स्थितिमा निर्वाचन आयोगले गरेको निर्णयका कारण जुन निर्णय संविधान विपरीत, नेपाली काङ्ग्रेसको विधान विपरीत भएको खण्डमा भोलि देशमा निर्वाचनको प्रक्रिया बिथोलियो भने त्यसको जिम्मेवार निर्वाचन आयोगले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा पनि हाम्रा नेताहरूले कुरा राख्नु भएको छ।
त्यो शेरबहादुर देउवाको पनि हुन्छ।
शेरबहादुर देउवाको चाहिँ कसरी? गगन थापा त सभापति घोषणा भइसक्नु
होइन, ए सभापति सुन्नु न, तपाईँलाई अहिले 50 जना मैले मान्छे कन्ट्रोल गरेर फलाना उपसभापति त फलाना महामन्त्री त भन्न मिल्छ?
भनेको अबको सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवै हो। ल धन्यवाद।
अनि युवाले चाहिँ कहिले नेतृत्व गर्छन् काङ्ग्रेस?
युवा सुन्नुहोस्, यो अहिलेको चोटि युवा पनि चाहिन्छ, बुढा पनि चाहिन्छ, पाएको सबै चिज चाहिन्छ।
भनेको अब शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस हाँक्नेछन्। चार तारे झन्डा र रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको हुनेछ।
शेरबहादुर देउवाको हुन्छ। शेरबहादुर देउवाले भोलि बेलुकाबाट 6 गतेको जुन यो प्रतिनिधि सभाको चुनावको लागि टिकट भोलि बेलुकाबाट टिकट बाँड्नुहुन्छ।
गगन थापालाई के सुझाव छ तपाईँको?
उहाँले अब सुझाव, उहाँलाई शुभकामना हो, त्यतिको मान्छे नबिग्रोस् नेपाली काङ्ग्रेस पार्टीमा नबिग्रोस् भन्ने उहाँलाई म शुभकामना दिन्छु।
नेपाली काङ्ग्रेस फुटेको हो त्यसो भएदेखि
फुटेको नै होइन, फुटेको छैन। कसरी फुटेको? फुटेको त उनले पार्टी दर्ता गर्नु पर्थ्यो, फुटेको छैन।
अनि उहाँहरू हिजो आउनुभयो, तपाईँहरू आज आउनुभयो।
उहाँहरू भोलि आएर टिकट लिएर चुनाव लड्न जानुहुन्छ। विधानमा छ र छैन भन्ने कुरा त भोलि थाहा पाइहाल्नुहुन्छ नि।
गगन थापाले
अब अन्तिम आवर भइसक्यो, 6 गते
त्यो 27, 28 गतेको त्यो भेला त विधान अनुसार नै गरेको हो भन्ने भन्छ।
त्यो विधान बोलाउनु पाउने विधान हो, तर त्यो यस्तो कार्यसमिति छन्ने विधान होइन।
नेपाली काङ्ग्रेसको चार तारे र रुख चिन्ह जहाँ हुन्छ त्यहीँ काङ्ग्रेस हुन्छ।
भनेको अब गगन थापा, विश्वप्रकाश शर्मा काङ्ग्रेस रहेनन्।
मैले भन्न यो र त्यो भनिनँ, जहाँ रुख र चार तारे हुन्छ काङ्ग्रेस त्यहीँ हुन्छ।
अब विश्वप्रकाश जुन विश्वराज पोखरेल तपाईँको चुनावी क्षेत्रबाट तपाईँलाई हराउन भनेर लागिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब कोही मान्छे चुनाव लड्न नपाउने अधिकार हुन्छ कसैको? चुनाव लड्न सबै पाउँछन्।
तपाईँलाई त भित्तामा पुर्याइदिने रे क्या?
अब म भित्ता छेउछाउको कुरा नगर्नुहोस् न, जनताले गर्ने निर्णय एउटा व्यक्तिले गर्ने होइन, जनताले जे निर्णय गर्छन् काङ्ग्रेस त्यसलाई स्वीकार्छ।
भनेको अब विश्वराज पोखरेलले
व्यक्तिको नाउँ नलिनुहोस्, म कोही व्यक्तिसँग, काङ्ग्रेस कुनै पनि व्यक्तिसँग, राजासँग त डराएन, कुनै बेला तानाशाही राजाले देशको प्रधानमन्त्रीलाई लगेर थुन्दा त डराएन, अरूसँग डराउँछ काङ्ग्रेस? त्यसैले अरू कुरामा नलाग्नुहोस्। यो पद्धति दह्रो बनाउन, संस्कार र संस्कृति दह्रो बनाउन, लोकतन्त्र दह्रो बनाउन र संसदीय राजनीतिलाई दह्रो बनाउनतिर लाग्नुहोस्, व्यक्तिको कुरा नगर्नुहोस्।
दाइ,
धन्यवाद।
अब
यो पार्टीभित्रको यो किचलोले आगामी निर्वाचनमा कति असर पार्छ तपाईँहरूलाई?
डेफिनेटली नपर्ने कुरा होइन, जहाँ पनि पर्छ, राजनीतिमा असर नपर्ने कुरा हुँदैन, तर समग्रतामा हामी मिलेर जान सक्दाको परिणाम अझै पनि अन्तिम कोसिस हाम्रो थियो। निर्वाचन आयोगले कानुन, नियम, संविधान र विधान अनुसार, संविधान अनुसार निर्णय गर्ने विश्वास हामीले लिएका छौँ। अरू कुरा हेर्दै जानुहोला, नेपालको राजनीतिमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अझै काङ्ग्रेस नजलाई केही हुँदैन भनेर कोही लागेका छन् र प्रजातन्त्रलाई नै समाप्त पार्न लागेका छन् भने यसको असर धेरै ठुलो पर्न सक्छ। यसमा हामी बुझेर लाग्नुपर्छ।
गगन थापाले के भन्नुभयो भने तपाईँहरूको प्राइभेट कम्पनी हो नेपाली
निर्वाचनमा
म फेरि म एउटा कुरा, मेरो त हुँदै होइन, कसैको पनि हुनु हुँदैन।
काङ्ग्रेस भन्नुभएको छ।
धन्यवाद।